जुन संसारमा तपाईँ हामी बसिरहेका छौँ, यो संसार तपाईँ हाम्रो होइन, तपाईँ हाम्रो होइन। तपाईँहरू यो सुनेर एकदम चकित पर्नुभयो होला, कसरी मेरो होइन? मेरो घर हो, मेरो गाडी हो, मेरो शरीर हो, सबै कुरा मेरो त छ नि, कसरी मेरो होइन? एक्चुअली त्यो कुरा तपाईँको हो जसमा तपाईँको फुल कन्ट्रोल हुन्छ। याद गर्नुहोस्, जसमा तपाईँको फुल कन्ट्रोल हुन्छ र त्यो कुरा तपाईँको होइन जसमा तपाईँको कन्ट्रोल हुँदैन। म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु। तपाईँले आफ्नो शरीरलाई मेरो हो भन्नुहोला, तर के तपाईँको शरीरसँग तपाईँको फुल कन्ट्रोल हुन्छ होला? फुल कन्ट्रोल हुन्छ? तपाईँ आफ्नो शरीरलाई बुढो हुनबाट बचाउन सक्नुहुन्छ? तपाईँ आफ्नो शरीरमा रोग लाग्नबाट बचाउन सक्नुहुन्छ? Can you? So यो संसारमा तपाईँहरू हरेक कुरालाई हेर्नुहोस्, कुनै पनि कुरामा तपाईँको फुल कन्ट्रोल छैन। सो भगवान श्रीकृष्ण भगवद् गीतामा अब बताउनुहुन्छ च्याप्टर नम्बर 8 श्लोक सङ्ख्या 16 मा, ध्यान दिएर सुन्नुहोला। यो मैले भनेको होइन, श्रीकृष्णले भन्नुभएको। यो संसार तपाईँ हाम्रो होइन, किनकि एउटा सानो प्रब्लम हाम्रो अगाडि आयो भनेदेखि हामी घुँडा टेक्न बाध्य हुन्छौँ, हामी लाचार हुन्छौँ, हामीले केही पनि गर्न सक्दैनौँ। जबसम्म प्रब्लम आउँदैन तबसम्म एभ्रिथिङ फाइन, एभ्रिथिङ फाइन, तर जब प्रब्लम आउँछ त्यसपछि हामीले केही गर्न सक्दैनौँ। सो भगवान श्रीकृष्ण यहाँ भगवद् गीतामा बताउनुहुन्छ च्याप्टर नम्बर 8 श्लोक सङ्ख्या 16 मा, आब्रह्म भुवनालोका पुनरावर्तिनो अर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। सो भगवान श्रीकृष्णले भन्नुभएको यो श्लोकलाई यदि तपाईँहरूले अलिकति पनि बुझ्न सक्नुभयो भनेदेखि लाइफमा तपाईँहरूले ट्रिमेन्डियस नलेज पाउनुहुनेछ, लाइफसँग सम्बन्धित ट्रिमेन्डियस नलेज पाउन सक्नुहुनेछ। सो let's begin. अब यसलाई नेपालीमा कसरी भनिएको छ, संस्कृत पनि सिकौँ, यसको संस्कृत अर्थ पनि जाउँ। आब्रह्म भुवनात्, यस लोकदेखि ब्रह्मलोकसम्मका लोका सबै लोकहरू पुनः फेरि आवर्तिनः घुमिरहने वा आवागमन भइरहने, अर्जुन हे अर्जुन, माम मलाई, उपेत्य पाएर, तु तर, कौन्तेय हे कुन्तीपुत्र, पुनः जन्म अर्को जन्म न विद्यते हुँदैन। सो यसको अनुवाद यस प्रकार रहेको छ। अनुवाद तथा तात्पर्य श्रील प्रभुपादजीद्वारा। अनुवाद ध्यान दिएर सुन्नुहोला। यो संस्कृतको नेपाली ठ्याक्क अनुवाद, संस्कृतको सबैले नबुझ्न सक्नुहुन्छ, सो त्यसलाई नेपालीमा बुझौँ। ब्रह्मलोकदेखि भूलोकसम्मका सबै लोकहरू जन्म र मरणको चक्र चलिरहने दुःखमय स्थान हुन्। मैले फेरि रिपिट गर्छु, श्रीकृष्ण भगवान अर्जुनलाई उपदेश दिँदै हुनुहुन्छ यो श्लोकमा। ब्रह्मलोकदेखि भूलोकसम्मका सबै लोकहरू जन्म मरणको चक्र चलिरहने दुःखमय स्थान हुन्। पोइन्ट टु बी नोटेड, दुःखमय स्थान हुन् है, यो कुरालाई याद गर्नुहोला। तर हे कुन्तीपुत्र, जो मेरो धाममा पुग्दछ उसलाई भने फेरि कहिले जन्मनु र मर्नु पर्दैन। यसलाई पनि पोइन्ट टु बी नोटेड है। तर हे कुन्तीपुत्र, जो मेरो धाममा पुग्दछ उसलाई भने फेरि कहिल्यै जन्मनु र मर्नु पर्दैन। कहिले, रिपिट, कहिल्यै जन्मनु र मर्नु पर्दैन, श्रीकृष्णले भन्दै हुनुहुन्छ है। अब यसको नेपाली अर्थ जाउँ। कर्मयोगी, ज्ञानयोगी र हठयोगी आदि जो भए पनि आखिर तिनीहरूले भक्तियोग अर्थात् कृष्ण भावनामृतमा रहेर भक्तिमा सिद्धि प्राप्त गर्नुपर्दछ, अनि मात्र तिनीहरू कृष्णको दिव्य धाममा पुग्न सक्दछन्। त्यहाँ पुगेपछि तिनीहरू फेरि यस जगतमा फर्कनु पर्दैन। जो सर्वोच्च भौतिक लोक या देवलोकमा पुगेका छन् तिनीहरू फेरि जन्म र मृत्युका चक्रमा पर्दछन्। यसरी जसरी यो पृथ्वीका मानिसहरू उच्च लोकमा जान्छन्, त्यसरी नै ब्रह्मलोक, चन्द्रलोक तथा इन्द्रलोक जस्ता उच्च लोकबाट पनि मानिस पृथ्वीमा झरिरहेका हुन्छन्। छान्दोग्य उपनिषदमा पञ्चाग्नि विद्या नामक यज्ञको अभ्यास गर्ने विधान छ। त्यसबाट मानिसले ब्रह्मलोक प्राप्त गर्न सक्दछ। तर ब्रह्मलोकमा गएर पनि यदि उसले कृष्ण भावनाको अनुशीलन गरेन भने उसलाई फेरि पृथ्वी लोकमै फर्कनु पर्दछ। जो उच्च लोकमा रहेर कृष्ण भावनामृतमा प्रगति गर्दै जान्छन् तिनीहरू भने क्रमशः झन झन उच्चतर लोकहरूमा जान्छन् र सृष्टिको प्रलय हुने समयमा नित्य परमधामतिर स्थानान्तरित हुन्छन्। श्रीधर स्वामीले आफ्नो भगवद्गीता भाष्यमा यो श्लोकको उद्धरण गर्दै भन्नुभएको छ, ब्राह्मण सहते सर्वे सम्प्राप्य प्रतिसञ्चरे परस्यान्ते कृतात्मानः प्रविशन्ति परम पदम। जब यो भौतिक ब्रह्माण्डको प्रलय हुन्छ त्यस समय ब्रह्म तथा कृष्ण भावनामृतमा निरन्तर प्रवृत्त भएका यहाँका भक्तहरूलाई उनीहरूकै इच्छा अनुसार आध्यात्मिक ब्रह्माण्ड वा विशिष्ट वैकुण्ठ लोकमा पठाइन्छ। आजको श्लोक भगवान श्रीकृष्णले भगवद्गीता अध्याय 8 श्लोक सङ्ख्या 15 मा अर्जुनलाई बताउनु भएको। यो श्लोकमा उहाँले के बताउनु भएको छ कि हे अर्जुन, ब्रह्मलोकदेखि भूलोकसम्मका सबै लोकहरू जन्म मरणको चक्र चलिरहने दुःखमय स्थान हुन्, दुःखमय स्थान हुन्। दुईटा कुरा बताउनु भयो, जन्म र मरणको चक्र चलिरहने अस्थायी, यसको मतलब यहाँ मान्छे मरिरहन्छन्, जन्मिरहन्छन् र साथसाथै दुःखमय। तपाईँ आफै अब कल्पना गर्नुहोस्, यदि कुनै कुरा टेम्पोररी छ, क्षणभङ्गुर छ, क्षणिक छ र साथै त्यो तपाईँलाई मिजरी दिने खालको छ, दुःख दिने खालको छ भने त्यो कुरा कति डिस्गस्टिङ हुन्छ होला, कतिसम्म घृणास्पद हुन्छ होला। जुन कुरा तपाईँको सधैँको लागि रहँदैन तपाईँसँग र साथै त्यसले तपाईँलाई दुःख पनि दिइरहेको हुन्छ। अब तपाईँले यसलाई बुझ्नुहोस्। र फेरि भगवान् बताउनुहुन्छ, तर जो मेरो धाममा पुग्दछ ऊ कहिल्यै फर्केर यो दुःखमय जगतमा फर्कदैन। सो अब यो संसार तपाईँ हाम्रो हो त? यो संसारमा बार बार दुःख आइरहेको छ। स्वयं भगवान् श्रीकृष्ण जो यो जगतका सृष्टिकर्ता हुनुहुन्छ, भगवद् गीताको अध्याय 7 उहाँले पुरा क्लियरली बताउनु भएको छ कि हरेक कुरा कृष्ण भगवानबाट उत्पत्ति भएका छन्। त स्वयं मानौ कुनै एउटा इन्जिनियर, त्यो इन्जिनियरले एउटा पुल बनायो र सबै गाउँलेहरूलाई बोलाएर भन्यो, गाउँले दाजुभाइ दिदीबहिनी हो, यो पुल त हामीहरूले बनायौँ, डिजाइन गऱ्यौँ, तर यो पुल कुन बेला भत्किन्छ त्यसको कुनै ग्यारेन्टी छैन, रिस्क छ है, तपाईँहरू नहिँड्नुहोस्, आफ्नो ज्यान जोखिममा नपार्नुहोस्, अन्तबाट हिँड्नुहोस्, यो पुलबाट नहिँड्नुहोस्। यदि इन्जिनियरले भन्छ भने त्यो इन्जिनियरलाई विश्वास गर्ने कि नगर्ने? तर यदि गाउँलेहरूले भने, कहाँ तिमीले भन्दैमा हुन्छ, हामी हिँड्छौँ, मरे मरिन्छ भनेर यदि गाउँलेहरूले भन्यो भनेदेखि त्यहाँ दोष कसको हुन्छ? इन्जिनियरले त फटाफट भनिदिनु भयो कि यो पुलमा हिँड्यो भनेदेखि तिमीहरू मर्यौ, किन भन्दा यो पुल बनाउँदाखेरि गल्ती भएको छ। सो त्यसै गरी भगवान् श्रीकृष्णले पनि गीतामा क्लियरली भनिदिनु भएको छ, यो संसारको सृष्टिमा त्रुटि छ है, यो भौतिक जगतको सृष्टिमा त्रुटि छ। यद्यपि भगवान्ले नै बनाउनु भएको, तपाईँ आफै सोच्न सक्नुहुन्छ कसैले आफूले गरेको काममा त्रुटि छ भनेर कसैले भन्न सक्छ होइन? तर यहाँ भगवान् बताउँदै हुनुहुन्छ, आफैले सृष्टि पनि गर्नुभएको छ र आफैले भन्दै हुनुहुन्छ यहाँ प्रब्लम छ है, यहाँ फल्ट छ, यहाँ त्रुटि छ, यहाँ जन्म मृत्यु चलिरहन्छ र साथै क्षणभङ्गुर छ है, सधैँ तिमीहरू यहाँ रहन पाउँदैनौ भनेर भगवान् कृष्णले यो वार्निङ दिइसक्नु भएको छ। सो मैले अघि नै भने, यदि कुनै कुरा तपाईँको कन्ट्रोलमा हुन्छ भने त्यो तपाईँको हो र यदि कुनै कुरा तपाईँको कन्ट्रोलमा हुँदैन भने त्यो तपाईँको होइन। सो संसारमा कुनै एउटा चिज बताउनुहोस् जुन तपाईँको कन्ट्रोलमा छ। केही समय तपाईँको कन्ट्रोलमा हुन्छ, तर त्यो चिज कालान्तरमा तपाईँको कन्ट्रोलमा हुँदैन। सो the conclusion is, यो संसार हाम्रो होइन। भगवान् कृष्ण बताउनुहुन्छ त हाम्रो संसार अर्को छ, जुन भगवान् कृष्णले गीतामै बताउनु भएको छ कि त्यो उहाँको धाम हो। तर त्यहाँ गएपछि यो संसारमा कहिले फर्केर आउनु पर्दैन। सो यो पनि हामीहरूले भगवानको वाणीमा विश्वास गर्नुपर्छ। Thank you very much for watching TV Logical Krishna. यदि यो भिडियोको प्रसङ्ग मन परेको भए श्रीकृष्णलाई माया गर्नुहुन्छ भने सेयर गरिदिनु होला। हरे कृष्ण।